बाबा नानी बोकेर हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ हामी हस्पिटलमा छौँ।
मेरो सानो चाहिँ सुतिरहेछ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Binsha Bhujel. यो चाहिँ मेरो डे 2 डेली भ्लग हो। आज चाहिँ डे 2 हो। अनि अहिले चाहिँ म बाबुलाई लिएर हस्पिटल जाँदैछु। बिहानै हस्पिटल जाँदैछु। बाबुलाई रातभरि ज्वरो आएर सन्चो थिएन नि त। अनि अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ।
र साथीहरू, म चाहिँ यहाँ नानीलाई लिएर हस्पिटल आएको थिएँ नि त। अनि हस्पिटल चाहिँ बिहानै खुलेको थिएन। अनि म एकछिन यहाँ माइत आएर माइतमा बसेर अझै हस्पिटल जाँदैछौँ। खाजासाजा खाएर। अनि त्यस्तै हो साथीहरू, नानीलाई रातभरि ज्वरो आएर कति धेरै गाह्रो भयो। उहाँ चाहिँ बाबा नानी बोकेर हिँड्दै हुनुहुन्छ। यहाँ हस्पिटल चाहिँ मेरो माइतदेखि नजिकै हो नि त। अलिकति दुई फोक्टा आली मात्र कट्नु पर्ने हुन्छ हस्पिटल जानको लागि चाहिँ। उहाँ कस्तो हेर चाहिँ, उहाँ यहाँ त कस्तो जस्तो। सो एकछिनमा भेट्नुपर्छ।
अहिले चाहिँ हामी हस्पिटलमा छौँ। बाबा चाहिँ त्यहाँ पर हुनुहुन्छ, नानी लिएर जानु।
मेरो सानो चाहिँ सुतिरहेछ, उसको चाहिँ ब्लड चेक हुँदैछ, रिपोर्ट आएको छैन। रिपोर्ट आएपछि भन्छौँ हामीले तपाईँहरूलाई नानीलाई के भएको हो भनेर।
के बोल्ने के बोल्ने भयो। बिहान कति उठ्ने बित्तिकै 5:30 बजे यहाँ हस्पिटल आइपुगेको। हस्पिटल चाहिँ खुलेको थिएन। अनि नर्स एकछिन निस्केर ज्वरो चेक गरेर दबाई खुवाइदिनु भयो अलिकति। अनि दबाई खुवाएर चाहिँ 7:30 बजे आउनु भन्नुभएको थियो। अनि 7:30 बजीसम्म के गर्ने भन्दा भयो। अनि म चाहिँ माइत गएँ, माइतमा गएर एकछिन बसेँ। अनि 7:30 बजे आएको, आएर ब्लड दिएको। अहिले उसको यहाँ चाहिँ सिसामा पिसाब भर्नुपर्ने छ। अनि उसको ब्लड चेक, ब्लड दिइसकेको, रिपोर्ट आउनु बाँकी छ। उसले पिसाबै गर्दैन। त्यही हो, बच्चा बिरामी हुँदाखेरि यस्तै नै हुन्छ साथीहरू। सो हेलो साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै भयो। मैले भिडियो धेरै बनाउन सकिनँ, बाबु बिरामी थियो। बाबु साह्रै बिरामी क्या, अहिलेसम्म उसको ज्वरो घटेको छैन। अघि नै हस्पिटलमा अलिकति दबाई दिएर 105बाट 97 पुगेको थियो, अहिले 100, ठ्याक्कै 100 पुगिरहेछ क्या ज्वरो। भर्खरै चेक गरेर दबाई खुवाएको, 100 ज्वरो पुगिरहेछ। अनि बाबुको यस्तो सिचुएसनमा मैले भिडियो बनाउन सकिनँ। अलिकति अलिकति भए पनि मैले भिडियो चेक गरेर अपडेट गर्नु पऱ्यो नि त, होइन? अब 7 डेजसम्म चाहिँ कन्टिन्यू गर्छु भनेको छु। त्यही भएर भिडियो अपलोड त गर्नु पऱ्यो। अनि त्यही भएर मैले अलिकति चाहिँ भिडियो गरेँ। मेरो बाबु चाहिँ अस्ति गनगन गर्नु थाल्यो, गनगन गर्छ क्या। यस्तो बिरामी भएको बेला साह्रै नै गनगन गर्छ क्या मेरो बाबु चाहिँ। अनि उसलाई यो सँगै बस्नुपर्छ, त्यति धेरै गाह्रो हुन्छ साथीहरू। अनि बच्चा बिरामी भएको बेला त झन् यति धेरै गाह्रो हुन्छ कि, यति धेरै गाह्रो हुन्छ कि न खान पाइन्छ, न सुत्न पाउँछ, न त आफू नै सुत्छ, न अरूलाई नै सुत्न दिन्छ, त्यस्तो हुन्छ क्या। अनि बाबुलाई टाइम दिनुपर्ने हुन्छ, होइन? मैले त्यही भएर भिडियो चाहिँ मेरो आजको यही यति नै हो, होइन? धेरै छैन, अलिकति मैले हस्पिटल जाँदै गरेको भिडियो लिएको थिएँ, त्यति नै हो मेरो भिडियो चाहिँ। यति भिडियो हेरेर भए पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। Thank you for watching. यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye साथीहरू। अबको नेक्स्ट भिडियो चाहिँ हेर्नुपर्छ कस्तो हुन्छ, होइन? अब यो भिडियो अपलोड त मैले गर्छु भोलि बिहान, होइन? अनि अब अर्को भिडियो चाहिँ हेर्नुपर्छ कस्तो हुन्छ। म अपलोड त गरि नै हाल्छु।
बाई बाई साथीहरू।